यसरी भगवान परमात्मा नारायण हरिको नाम लगाएर भगवान परमात्माले लगाइदिनको लागि मेरो भगवान परमात्मा श्री सत्यनारायण भगवानको जय होस्। भाग्यवती रक्षा गर्नु भगवानले, कल्याण गर्नु भगवानले, ल जय होस्। श्रीमान र श्रीमतीलाई दुईजनालाई नै, छोराछोरीलाई पनि त्यहाँ हालिदिनुहुन्छ अहिले गणेश गुरुले। गोविन्द भगवानको हे भगवान परमात्मा यसरी नाम राख्दै र भगवान परमात्मा उहाँबाट गइबक्स्यो। गोविन्द भगवानको जय जय होस्। हाम्रो उपवाचक गुरु यता फर्किनुहोस्, फरक्कै फर्किनुहोस्, फरक्कै फर्किनुहोस्, तपाईँ आइहाल्नुहोस्, आइहाल्नुहोस् न, आइहाल्नुहोस्। यहाँ भक्तहरू तडपिरहेछन्, तपाईँ किन हिँड्दा? श्री सत्यनारायण भगवानको जय जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ओम वासुदेवं भज। कृष्ण वासुदेवाय हरे परमात्मने प्रान्त कृष्ण नाशाय गोविन्दाय नमो नमः। श्री लक्ष्मीनारायण गोविन्द भगवानको, सीताराम भगवानको, गगनपुत्र हनुमान भगवानको, वेदव्यास भगवानको, आउनी जानी भक्तहरूको, नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। यसरी भगवान परमात्माले नाम राखेर गइसकेपछि आजभन्दा भोलिभन्दा गर्भको सन्तानको जन्म भयो। जन्म भइसकेपछि मेरो भगवान परमात्मा ती चार छोराहरूका नाम अब डल्ले भुन्टे च्यान्टे ठेउके। अब यो कान्छो छोराको नाम त नारायण, यो नारायण भन्ने कुन चाहिँ चरोको नाम रहेछ, मलाई त केही पनि थाहा छैन, म त भन्न पनि सक्दिनँ। भगवान परमात्मा यति भनिसकेपछि असाध्यसँग हुर्किँदै हुर्किँदै बढ्दै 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 नामको पनि कति प्रभाव पर्ने। राधे राधे। ल हेर्नुहोस्, छोरो त असाध्यै राम्रो, दिव्य शक्ति प्राप्त भएको, यति राम्रो हो कि उति राम्रो हो कि मेरो भगवान परमात्मा गाउँ घरमा क्षेत्रमा सारा संसारमा सबैलाई माया गर्ने, सबैलाई दया गर्ने, सबैलाई प्रेम गर्ने, अति नै आमा बुवाको पनि अति नै माया गर्ने, दया गर्ने, प्रेम गर्ने यस्ता सन्तान जन्मिनु भयो श्री सत्यनारायण भगवानको। यस्ता सन्तान जन्मिसकेपछि भगवान परमात्मा